आरपी प्रोडक्सन, तपाईहरू जहाँ भए पनि हरेक भिडियो दिने हाम्रो प्रयास।
मेरिया मोहिनी के छ हौ हल्लीचल्ली? नयाँ नयाँ भिडियोहरू हेर्नको लागि त आरबी प्रोडक्सन सब्सक्राइब गर्नु पर्यो नि। अनि बेल आइकनमा चाहिँ फेरि क्लिक पनि गर्नुपर्छ त्यसमा, अनि मात्र त भिडियो हेरिन्छ त।
सोल्टीहरू को को आउनुभएको छ त नि ढोरपाटनको मेला हेर्नलाई? सबैलाई नाइस टु मिस you है सोल्टीहरू, I love you. फेरि अब सबै हाँसेरै मलाई कस्तो लाज लाग्यो नि, कस्तो गर्मी भएको थियो। यहाँ आउँदा शीतललाई देखेपछि त हल्का शीतल एसीमा बसेको जस्तै भयो भाइ मलाई त। के भनेको शीतल, तिमी त बोल्दा पनि बोल्दिनौ है शीतल दिदी, कति मोटाइ के हो कुखुरा भाले जस्तै मोटाइछु भाइ त। यति साह्रो मोटाउन हुन्नै डुवाउनुमा भुँडी लाग्यो भने के हुन्छ शीतल दिदी थाहा छ? आजभोलिका जनताले त भुँडी लगाएको मान्छे देख्यो भने नि जम्मै बग्यो जति खाएर भुँडी लाग्छ त्यसलाई ठक्क हुनु परेको भन्छन् है। यो भुँडी जति हटाउन पर्छ सुगर रोग पनि लाउँछ फेरि। सोल्टीहरू सबै मलाई हेर्नुहोस् होइन, कता आउने, कहाँ उठेर टुटुक्क आउन सक्नुहुन्छ त नि? कसरी भनेको यो सोल्टाले? मलाई त अरूभन्दा पनि यो बुद्धिमानको मेलामा यो आँटिया भटभटे उडाउँछन् अरे भन्दा कति रङ्ग लाग्थ्यो भाइ। त्यो भटभटे उडाउने दाइको नाम के होला, साह्रै भेट्न मन लाग्छ भाइ मलाई त। यहाँ आउनुभएको भने चिनाइदिनुहोस् न मलाई, त्यो आँटिया भटभटे राख्छन् अरे कि यहाँ त। टाढाबाट आएको बल्ल बल्ल साह्रै गाह्रो भएको थियो। आउँदा आउँदै ती दुईटा जोडीलाई त मैले यहाँ बाटामुनि देखाइदिएँ भाइ, भन्दिनँ अहिले त। फेरि यहाँ बाबा सबै आएछ, लाजले भुटुक्कै होला नि फेरि। मरिया मोराहरू कतिसम्म गर्न सकेका हुन्, लाजै छैन। अहिले भर्खर हाम्रो दाइले कति मिठो गीत गाउँदा आउनु भएको थियो भाइ। सिमली छायामा बसी परिया लामो छेलेर। आज हुन्छ के हुने, सिमल छाया बसेर माया पिर्ने लाउने हो होइन त? कसैले घरमा आमा बाबालाई पाल्न खोज्ने कोही छ त? कोही पनि छैन। बसेर माया पिप्री लाउने, मिठो मिठो खाने, मोज गर्ने, म गर्दै सेल्फी खिच्ने, फेसबुकमा अपलोड गर्ने, त्यही काम बाहेक अरू केही काम छ? के छ भन त? ए छिटो नभन है तिमीले, सबै नै आँखाले देख्यो छ। अनि बल्ल बल्ल 100 रुपियाँ राखेको थिएँ, दसैँमा बाल टिका लगाइदिएको पैसा, त्यही पनि सोल्टीले हालिदेऊ न मोबाइलमा, बुर्तिवाङको बजारमा भेटौँला भनेर भन्थ्यो। बुर्तिवाङको मेला पनि लागेको त खै सोल्टी आएको छ कि नै? मेरो सोल्टी त छ छैन? पठै बढै दिँदा नि मोराल त मलाई त यहीँ आउँछु भन्थ्यो भाइ, आउँदै आउँछ। अब कता जाने होला त? जानु त मलाई सर ढोरपाटन घुम्न जान मन थियो, तर यिनी दाईहरूले लान्छन् कि लान्दैनन्? लान्दैनन् क्या, सबैले बुढी लिएर आउला के को लैजाउनु मलाई। लाने भएन मोराले त आफ्ना बुढी ल्याएर बोल्न नि डराएछन् भाइ मसित त, हो कि होइन? हो भने को हात उठाउनुहोस् त ल। ए धन्यवाद तिमीलाई पनि बाबा, कति बजी राखेको छौ बाहिर त्यो भन्नुहुन्न है फेरि अहिले सबैले थाहा पाउँछन्। अनि साँच्चै मेरो सोल्टी यहाँ नआएकै हुन्छ त। ए शीतल दिदी, तिमीले पनि देखिनौ मेरो सोल्टीलाई? यता छ कि यता छ? धोका दिएरै मरेछ नि मोराले त, आज त आउँदै आएन। यिनी दाईहरूले कसै लाँदै लाग्न भन्छ, सबैले पुगिराखेका छन् अरे। साह्रै गाह्रो हुने भयो त आज त। यो जमानीलाई सम्हाल्ने कोही छ यहाँ? को छ? कोही पनि छैन।
छादेछ छादेछ छादेछ, पटक्क पेट दुख्यो फेरि। यसो रुखा मुनि बसेर फटक्क बसेर ठुस्स बसेर देख्छन् कि भनेर त्यही बिस्ताइदिएँ क्या। बिस्ताउने भनेको थाहा छ, बिसाइदिएँ त्यही पानी चुकेँ। अनि फेरि लक्क गएर फालेँ। अनि बुढीमा आएर त्यही हातले चाउमिन खाएको, साह्रै पेट दुखेछ भाइ मलाई त। कता जाने होला? लौ ल, यहाँ चर्पी छ कि नै? ए शीतल दिदी, चर्पी छ कि छैन यहाँ? मेरो त पेट काटियो छ भाइ। छैन, बोल्दा चाहिँ पारी भयो नि। लौ ल, हात नलैकन कसैले खाना नखानुलाई, साह्रै पेट दुख्ने रहेछ भाइ। लौ ल परे, के गर्नु जाने हौ? बर्बादै भयो नि। चर्पी छैन, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भएको होइन यहाँ। ए भाइ, सबै बाबु नि, देख्दा त सबै राम्रा छौ है, बाहिर गएर आउँदा जस्तो त कोही पनि देख्दैन बा मैले त। ए बानी,